अब चीनका विरुद्ध, इन्डियाका विरुद्ध जुनसुकै हदमा जे पनि गर्छ, यसमा शङ्कै छैन। नेपालभित्रै पश्चिमाहरूको प्रभाव बढेपछि र बढ्दैछ, कुनै दिन ताइवान स्वतन्त्र राष्ट्रको रूपमा नेपालले मान्नुपर्छ भन्ने आवाज आउँछ नेपालमा। र यहाँका केही राष्ट्रवादीहरू, देशप्रेमीहरूले पहिलेदेखि त्यो देशप्रेमीहरूमा कोही प्रजातन्त्रवादी छन्, कोही प्रगतिशीलवादी छन्, कोही पुरा साम्यवादी पूर्ण रूपमा, र कोही राष्ट्रवादी, कोही राजावादी पनि छन्। अब उनीहरू पनि यिनीहरूले आफूले चाहिए बेला कहिले नगर्ने, हामीलाई के को चासो भन्न सक्छन्। अनि त्यो कुरो त इन्डियाले नि बुझेको छ, चिनले नि बुझेको छ, अनि जे पनि गर्न सक्छ उनीहरूका विरुद्धमा भनेपछि नेपालमा अब कुनै पनि हालतमा राज संस्था चाहियो। अब राजाले योभन्दा अघि केही हप्ता अघि मात्र दिल्ली जाँदाखेरि त्यो बेलामा पनि मोदीकै निमन्त्रणामा गएका हुन् उनी। मैले यहाँ दर्शन भेट पाऊँ भनेर उनले कहिले पनि भनेको छैन।
हजुर हजुर।
है त त्यो बेलामा नै यो छिमेकीहरूसँगको नेपालको सम्बन्ध, दक्षिण एसियासितको सम्बन्ध, अनि ठुला राष्ट्रहरूसँगको सम्बन्ध र सायद अरू अरू विषयमा नि कुरा होला, यो चाहिँ भएकै हो। यो हुँदाखेरि उनीहरूले चाहिँ नेपालको स्थिति साह्रै नाजुक छ, हामीले महसुस गऱ्यौँ इत्यादि के के भनेका छन्। त्यो महसुस गर्यो त भनेकै हो, मेरो जानकारीमै छ, त्योभन्दा बढी थाहा आफूलाई थाहा भएन। अहिले पछिल्लो चोटि अहिले धेरै दिन भएको छैन, बढीमा 8-10 दिन, बढीमा न त 7 दिन मात्र होला। अब फेरि राजा ज्ञानेन्द्रलाई दिल्ली तारन्तार आउनै पर्यो भन्ने कुरा भयो, तारन्तार। अब योभन्दा अघिकै भ्रमणमा 2-3 हप्ताको लागि जाने भन्ने थियो, उनी 10 दिनमा फर्क्या, कुरा टुङ्ग्यो।
हजुर
यिनले आफ्नो कुरा राखे, उनीहरूको कुरो बुझे, आए, सक्यो। तर अहिले तारन्तार गरेकोले केही साह्रै महत्त्वपूर्ण कुरा इन्डियाको तर्फबाट आउन लागेको जस्तो लाग्यो मलाई थप। त्यो के हो उनीहरू नै बुझुन्, तर अहिले हात उनीहरूको तल छ,
हजुर हजुर।
उनीहरूको तल छ। त्यसैले अहिले मैले सुन्दाखेरि त्यहाँ अब यो सुनेखेरि अब दिल्लीकै मान्छेहरूले भन्छन् है, यो गोरखपुर जाने पनि उनीहरूले भने हो मलाई, अनि गोरखपुरबाट अनि लखनऊ जाने कि नजाने भनेर आफूले सोद्धाखेरि त्यो त थाहा भएन भन्यो उनीहरूले। अब गोरखपुर अनि गोरखपुरबाट मोदीसँग भेट्न, अब मैले सुन्दाखेरि चाहिँ आदित्यनाथसँग पनि उनको भेट हुन्छ भनेर सुनेकै केही दिन भयो। अब न गोरखपुरमा भेट हुने हो न दिल्लीमै भेट हुने हो थाहा छैन, तर आदित्यनाथसित पनि भेट हुन्छ भन्ने छ। त्यसकारणले अहिले चाहिँ अब फेरि राजाले जसरी पनि मलाई त्यहाँ पुनर्बहाली गरिदियो भन्नलाई होइन, त्यस्तो भनी भए पहिले भइसक्थ्यो। एक दोस्रो कुरो, यी नेपालमै हाम्रै ठुला नेताहरू भनिनेहरूकै मुखबाट सुनिसक्यौँ नि, जेनजी आन्दोलनको पिकमा 24 गते नै राजा ज्ञानेन्द्र समक्ष उनीहरूले प्रस्ताव पठाएको पुनर्बहालीको लागि सबै दलसित छलफल गरेर सबैको सहमतिमा मात्र आउँछु भने हो। सबैको सहमति भन्दा ठुल्ठुला ठुला पार्टीहरू, अधिकांश पार्टीहरू आउँदाखेरि यो त धेरै भयो भनौँ न, एउटा प्रतिशतमा भन्ने हो भने यो त उनीहरूले भने हो होइन, आफूलाई थाहा भएन, 80% त कम्तीमा हुनु पऱ्यो नि। यसो भन्दाखेरि त्यो मेजर पार्टिजहरू वा धेरै साना पार्टीहरू धेरैवटाले भन्यो भने नि हुन्छ, त्यो नभइकन आउन्न भन्नेले मोदीसँग यो उमेरमा आएर अनि यहाँ सौदाबाजी त गर्दैनन्। र यो इन्डियालाई थाहा छ पहिलेदेखि नै, यो मनमोहन सिंह यिनीहरूलाई नि थाहा छ राजाको अडान के कसो हो भनेर। पहिला यिनीहरूले परारसम्म पनि राजा चाहिँ अहिले पनि आफै राजा भइसके जस्तो गर्छन् भनेर उनीहरू झोक्किया थिए। इन्डियाका राजा रजौटाहरू, यो पनि आज सुनाएको, उनीहरू झोकेको मतलब त्यहाँ केही प्रस्ताव गरे, राजाले मानेन, यो त पक्का भयो, अनि अब त आफै अहिले नै राजा छु जस्तो गर्छन् उनी भन्ने आवाज आयो त्यहाँ, त्यो स्वर सुनियो। जबकि उनीहरूले नै यिनी दिल्ली गएको बेलामा, राजा ज्ञानेन्द्र दिल्ली गएको बेलामा कोहीले लन्चमा बोलाउँछन्, कोहीले डिनरमा बोलाउँछन्, कोहीले उनीहरूको फ्यामिली।
ग्यादरिङमा कोहीको अब वेडिङ एनिभर्सरी हुन्छ, कोहीको के हुन्छ इत्यादि उनीहरू जान्छन्। तैपनि उनीहरूमा त्यो आक्रोश, क्षणिक आक्रोश आउनुको मतलबै त्यहाँ इन्डियन सरकारले राखेको प्रस्ताव यिनले ठ्याक्कै मानेनन्। उनले नमानेपछि त्यो कुरो त यिनीहरूले पनि थाहा पाए, किन नेपालको राजासित कुरा गरौँ, हामी यो प्रस्ताव राखौँ भन्ने त उनीहरूले भनेका छन् त्यहाँ। त्यो भन्दाखेरि त्यहाँ केही कुरा भएको छ, के भयो थाहा छैन, अनुमान लाउने हो। अनुमान लाउने कुरामा त यही प्राकृतिक स्रोत सुरक्षा रक्षा र परराष्ट्रै होला भन्ने छ उहिलेदेखि, नेहरूकै पालादेखि हो। त्यसकारण यो साह्रै महत्त्वपूर्ण भ्रमण हुँदैछ त्यहाँ। यो इन्डियाले त्यत्रो चासो राखेर ताकिता गरेर, नत्र अस्ति भर्खरै आएको हो, के पर्यो भन्ने यताबाट त भएको छ भन्दाखेरि यसलाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। तर नेपाललाई नोक्सान हुने काम त यिनले गर्दैनन्, यो प्रमाण भइसक्यो, कतिचोटि छलफल पनि भइसक्यो। उनले सुरुदेखि नगरेको 62 साल हिउँ ढाकादेखि आजसम्म नगरेकोमा उनले त त्यो जिम्मा लाउँदैनन्। अहिले राज संस्थाको गरिमा बढेको पनि नयाँ जेनेरेसनलाई पनि किन भएको भनेदेखि यिनले चाहिँ मुलुक बेच्दैन, जे हो नि आन्तरिक रूपमा हो, मुलुक चाहिँ यिनले बेच्दैनन्। ठुला नेताहरू ठुला दलहरू भन्ने सब बिकाउमा हुन्, बिकाउ भइसके भन्ने प्रमाणित भइसकेको छ। त्यसैले मैले चाहिँ यो साह्रै महत्त्वपूर्ण भ्रमण हुन जान्छ उनी इन्डिया गएपछि भन्ने लाग्छ। यो जेनजी आन्दोलन त्यो एक मात्र हो, अर्को आउँछ, अर्को आन्दोलन चाहिँ आउँछ। अब कुन महिना आउँछ कुन बार आउँछ त भन्न सकिएन, आउन चाहिँ आउँछ आउँछ, त्यो छुट्टै यो छुट्टै हो। अब राजाको पुनर्बहाली हुने बित्तिकै माहौलै फरक हुन्छ। अहिले जस्तो यहाँ सबै उहाँ अब विभिन्न काण्डहरू भयो नि त अहिले होइन, अब ललिता निवास काण्डदेखि लिएर उहाँ गिरिबन्धु ओली भन्छन् नि त मान्छेले, नामै राखिसके, इत्यादि जुन जुन काण्ड छन् त्यस्ता घटना कम हुन्छ, भइहाल्यो भने कारवाही त अगाडि बढ्छ। यो त भएन भन्छ नि त राजा भयो भने त छानबिन गर्नु पर्छ भन्छ नि त उनले। यिनीहरू त अहिले के हो भने यिनीहरूलाई गणतन्त्र चाहिएकै, जो चाहिँ बढी गणतन्त्रवादी देखिया छ उनीहरूले फाइदा उठाएका छन्। त्यसमाथि उनीहरूका नेताहरू सबै भ्रष्ट भए। अनि यो त के राजा आयो भने त उनीहरूले यो गर्न पाउँछन् र छानबिनै नगर्ने। जस्तै बाल मन्दिरमा गणेशमानको छोरी भन्दैमा कुरै नल्याउने, ओ महराकै केसमा पनि त के अरे करुण रस छायो यही रवि लामिछानेलाई। अरूलाई त्यसो भन्छ? मबाट त्यस्तो अपराध हो भने छोड्छ रवि लामिछानेले? महरा र मेरो उमेर त हेरी हुन्छ नि त। यमसर त्यो पञ्चायत भएले यमसर हुनु पायो, न त पाउँदैन थियो नि उनी। अहिले त पुरा दलकै बिल्ला बोकेपछि मात्र शिक्षक हुन पाइन्छ, न त दिँदै दिएन त उनीहरूको त्यस्तो। त्यसकारण अहिले यो निर्वाचनसित उनीहरू को के छ यकिन भन्न सकिँदैन, एउटै कारणले। त्यहाँ नेपाली कङ्ग्रेस का अधिकांश नेताहरू चाहिँ अब वरिष्ठ नेताहरू त निर्वाचनमा आउने भए नि त होइन, जस्तै अब शेखरै आउने भए एउटा, र शेखर चाहिँ यो भरपर्दो मान्छे, पार्टीमा पनि पकड छ, कोइरालाको लिगेसी पनि छ, र नेपालमा राज संस्थाको पुनर्बहाली भयो भने पनि सम्बन्ध नराम्रो छैन उनीसित भन्ने निर्कुल नयाँ दिल्लीले गरेको छ, यो पक्का हो। त्यो निर्कुलको पृष्ठभूमिलाई हेर्दा त शेखरले त चुनाव लड्न गए नि त, गगन थापाले नै सही गरेर पठायो नि त, होइन र? जबकि अन्तिम समयसम्म पनि महाधिवेशन नै गर्नुपर्छ, विशेष अधिवेशन हुन्न भनेर त शेखरले भने हुन् नि त। तर उनी त्यसभित्र उनी मध्यमार्गी हो। अब धेरै डिसिजनहरू क्रुसियल टाइममा उनले उचित काम गरे भनेदेखि, उचित निर्णय लिए भने मध्यमार्गी हुन्छ, नभएदेखि शेखर बाबु तिमीलाई अवसरवादी भन्छन्, त्यो चाहिँ याद गर्नु, कहिले यता पनि ठिक उता पनि ठिक भन्ने हुन्छ। अवसरवादी र यो मध्यमार्गी को बीच धेरै रेखा धेरै गाढा हुँदैन, त्यो चाहिँ विचार गर्नुपर्छ। उनीहरू चुनाव लडिरहेछन्। मैले पटक पटक यहाँहरूलाई वर्षौँदेखि भन्दै आएको कि शेखरले दुई आम चुनाव अगाडि शेखर, विमलेन्द्र र कृष्ण सिटौला यो तिनैजनाले जितुन् भन्ने भारतको कामना छ भनेर यिनीहरूमध्ये एकजनाले उहिले भने हो। त्यही बेला गर्वका साथ भने यी तिनजना मध्ये एकजनाले भनेको तिनैजना हारे। अहिले विमलेन्द्र फेरि उनी पहिला हारे, राजेन्द्र लिङ्गदेलसित पनि हारे है। अनि के राजेन्द्र लिङ्गदेल भन्न आएछ, राजेन्द्र लिङ्गदेल त अर्को क्षेत्रमा भए। जनकपुरबाट उनको पिताजी महेन्द्र नारायण निधिको नामबाट उनको विरासतबाट उनले खाइआएको ब्याज त्यहाँबाट हारे उनी चाहिँ। हार्दाखेरि अब अहिले लडिरहेछन् फेरि निर्वाचन, त्यो पनि यिनले केही सङ्केत पाएर उठ उठ भनेर इन्डियाले प्रेरणा गर्यो कि भन्ने मलाई लाग्छ। त्यसकारण निर्वाचनमा इन्डियाले हस्तक्षेप धेरै गर्दैन नहोस् भनेर, किन अमेरिका जसरी भए पनि यहाँ चुनाव गराउनुपर्छ। चुनाव गरायो भने मेजोरिटी आए पनि नआए पनि सधैँको लागि प्रो अमेरिकन लबी स्थापना गर्नको लागि एउटा बलियो राजनैतिक समूह बन्छ, राजनैतिक दल भन्ने भयो। अनि उसले यो आशा र लगानी पहिला जेनजी आन्दोलनका केही माथि गर्यो, कोही त जेन्युनली नै आएको थिए। अनि त्यसबाट आएका मन्त्रीहरूको त सुरुदेखि भने हो नि त यो प्रो वेस्टर्न हो भनेर, तपाईँहरूले त त्यो फेरि देखाए हुन्छ है। अब त्यो हो भन्ने बित्तिकै यहाँ अहिले आयो कस्ता लुच्चा र फटाएर छन् त राजनीतिमा। पहिले नै त्यहाँ त एउटा सबै कुरा त लेखिया हुँदैन नि त, सरकारमा बसिसकेपछि यो निर्वाचनमा भाग लिँदैन ऊ आफू चाहिँ भन्ने हो नि त, यही होइन स्पिरिट भन्नुपर्छ अरू अन्तिम। अनि कुलमान घिसिङ चाहिँ यिनी लुच्चा लुच्चा रहेछन् भनेर त मैले 3 हप्ता अघि यहाँलाई भनेको थिएँ नि त। अनि किनभने उनी जब निर्वाचनमा भाग लिने हो, आफै उम्मेदवार बन्ने हो भने त छोड्न पर्छ नि, अन्तिम दिनसम्म मात्र कुर्ने अन्तिम दिनको लागि भन्दाखेरि उनले अलि अगाडि त छोडे त। अब उनले चाहिँ अरू मन्त्रीले त धेरै पछि छोडे। बब्लुले जेनजीको नाममा खेलकुद मन्त्रालय पनि नछोड्ने जेनजी, हामीले बनाएको सरकार यो हाम्रो सरकार भन्ने जेनजी कहाँ गए, त्यो सुदन गुरुङ कहाँ गयो, धेरै हुन्छ नि त। खेलकुद मन्त्रालय अन्तर्गतका कार्यक्रम पनि अरूले खोसेर लगेर अरू मन्त्रीहरू गएर त्यहाँ सम्बोधन गरिरहेको देखाएको थिएँ मैले खेलकुद मन्त्रालयको। किन पत्रकारको नाताले त जम्मै लेखेर बसेको हुन्छ, हेरे हुन्छ। जगदीश खरेलको पनि अन्तिममा सचिव फेरेर गएको। अनि एउटा कुरो हेरे हुन्छ, दूरसञ्चारको केस अनि सबै कुरो चाहिँ चिनलाई दिने गरी निर्णय गरे। टेन्डर हुँदाखेरि बढाबढ हुँदाखेरि त एउटा मात्र के 100वटा नि हुन्छ। पहिला कुरो मैले हेर्दाखेरि चाहिँ अरू त्रुटि छन् भने त्यो हेरोस् अरूले छानबिन, होइन भने किन चिनले पायो अरे? जेनजी भन्ने बित्तिकै र जेनजीको नाममा जसले हालीमुहाली गरेको छ र उनीहरूका स्पोन्सरहरू त चिन विरोधी हो। हामीले चाहिँ के भन्छ, नियमसङ्गत छ भने चाहे चिनले पाओस्, चाहे अमेरिकाले पाओस्, चाहे इन्डियाले पाओस्, यही होइन त। अनि उनीहरूको प्रक्रिया पुरा गरेर पाएकोमा चिनै विरोधी एउटा हेरे हुन्छ। प्रधानमन्त्रीको सल्लाहकार भने उनको अरू अनुभव रिसर्चको कहिले केही होइन, यहीँबाट सुनाउँछु म आज चाहिँ। तर उनीहरू त फेलो भनेर अरू पनि छन् उनीसँगका कुम जोडेर बसेका। उनले स्टडी गरेको रिसर्च जे भने पनि रिसर्च भनेको आज कसलाई अन्तर्वार्ता लिने, कसलाई लिए उपयुक्त होला भनेर सल्लाह गर्यो भने मिडियामा त्यसलाई पनि रिसर्च भन्छ। आज कसलाई गरौँ यो विषयमा, फलानालाई गरौँ कि फलानालाई गरौँ, त्यही हो रिसर्च, एउटा प्रारम्भिक रिसर्च भन्छ त्यसलाई। त यिनले चाहिँ बिआरआई चाइना सम्बन्धीमा विषयमा यिनले स्टडी गरेको छ, अरूले पैसा दिए अनि यिनले त्यही काम गर्यो भन्ने छ मलाई। यो आयो दुईटा होइन। सुमना कहाँबाट कहाँबाट अहिले त न यता न उता भएर पछारिन् होइन। अब त्यो किन भयो त, सुमना कसरी प्रमोट भइन्, अनि शपथ ग्रहणको टाइममा सुशीला कार्कीको समयमा उनी त्यहाँ कसरी टुप्लुक्क पुगिन्, उनको के हैसियत, कुन दल कि उनी, केही छैन नि त। किन हामीले यो हेर्नुपर्छ। निर्वाचन आयोगमा पटक पटक गएर अरूलाई जानै पाइँदैन, आए पनि एकचोटि पो दिन्छ, चाहिँ दुईचोटि पो दिन्छ, सधैँ जाने। अनि मैले पहिले भनेको थिएँ, यिनले सार्वजनिक गर्ने अगाडि नै यिनी चाहिँ विदेशमा रहेका नेपालीको वकालत गरेर हिँडिरहेका छिन्। त्यो मुद्दा त अर्कै हो, त्यो ठिक कि बेठिक त अर्को मुद्दा छ, मूल त यहाँ छ। भोलि यिनीहरूले चाहिँ दुईवटा पासपोर्ट होल्डरलाई पनि दिनुपर्छ भनेर हिँडिरहेछन्।